आजको कथाको शीर्षक छ म्याङ्लुङ। तेह्रथुम जिल्लामा म्याङ्लुङ भन्ने एउटा ठूलो गाउँ छ। त्यहाँ लिम्बूहरूको बस्ती छ। यी लिम्बूहरू वर्षेनी एउटी देवीको पूजा गर्छन् र यी देवीलाई सिंहवाहिनी भगवतीको रूपमा मान्छन्। यी देवीको मूर्ति एउटा पिपलको रुखमा टाँसिएर रहेको छ र यो एउटा बिरालोको ढुङ्गे मूर्तिको रूपमा छ। त यो मूर्ति यहाँ कसरी रह्यो, यो गाउँको नाउँ म्याङ्लुङ किन रह्यो भनेर सोध्यो भने त्यहाँका बुढापाकाहरू यसरी त्यसको कथा भन्छन्। उहिले उहिले हाम्रा बाजेका पनि बाजेका कति पुस्ता पो हो का पालामा ढाक्रेहरू मङ्सिर पुसको दाइँ सकिएपछि मुङ्लान हुँदो नुन खेप्न जाने गर्थे। त्यस वर्ष पनि अरू वर्षकै जस्तो मङ्सिरे दाइँ सकिएपछि उनीहरू नुन खेप्न गए। धेरै दिन लगाएर नुन खेपी ल्याउने तीनजना ढाक्रेहरू एक दिन तेह्रथुम ओर्ले। थला डाँडाको खुरखुट्टे ओडारमा भारी तारी बिसाएर उनीहरू एउटा रुखमुनि खानपिन गर्न भनी बसे। खानपिन गर्ने चाँजो गर्नुभन्दा अघि केही बेर सुस्ताएर गफसफ गरे अनि खाने चाँजो मिलाउन चुलोको तर्खर गर्न थाले। तीनजना तीनतिर गए, तीनवटा ढुङ्गा खोजी ल्याए र तीनमुखे चुलो बनाए। दुईजनाले गहिरो पनेराबाट बाँसको ढुङ्ग्रामा पानी ल्याए। एउटाले केराको झुरोमा चकमकले आगो पार्यो। यसरी चुलो चम्को गरी आगो सल्काएर ढिँडो पकाउन पानी बसाले। तर पानी अलि अलि तातेर बाफ छुट्दा छुट्दै ती चम्का लाएका तीन ढुङ्गाहरूमा एउटा चुच्चे ढुङ्गो बेसरी काम्न थाल्यो। के भो भनेर तिनैजना अचम्म मान्न थाले, तर ढुङ्गो झन झन जोडले काम्न थाल्यो। बिचरा ढाक्रेहरू भोक लागेर अलास तलास परेका थिए। यसरी चम्काको ढुङ्गो हल्लिएर ढिँडो पकाउन नपाउँदा तीनजना मध्ये एकलाई धेरै झोंक चल्यो र डेढ धार्नी फलामको आफ्नो खुकुरीले त्यस ढुङ्गामा बजार्यो। खुकुरीको चोट त्यस ढुङ्गामा पर्नासाथ एउटा आश्चर्य भएछ। त्यस ढुङ्गोको चोट लागेको ठाउँबाट रगत पो बग्न थालेछ। त्यो देखेर ढाक्रेहरूको सातो पुत्लो उडेछ। उनीहरू डरले हल्ला खल्ला मचाउन लागेछन्। यी ढाक्रेहरूले मचाएको हल्लाले वल्ला पल्ला गाउँका लिम्बूहरू चनाखा भए। उनीहरू हातमा राँको लिएर के हो भनेर बुझ्न हल्ला मचाउँदै आए। त्यो देखेर झन झन डरले गर्दा ढाक्रेहरू भागेछन्। लिम्बूहरू ढाक्रेहरूको भात पकाएको ठाउँमा आएर हेर्छन् त ढाक्रेहरू भागिसकेका रहेछन्। तर त्यहाँ एउटा म्याङ्लुङ ढुङ्गाको बिरालो म्याउ म्याउ गर्दै घुमिरहेको रहेछ। यो देखेर लिम्बूहरूले कोकोहोलो हाले। लौ, हाम्री देवी प्रत्यक्ष भन्छन्, ढाक्रेहरूले उनलाई पक्कै पनि जगाएछन्, लौ ती ढाक्रेहरूलाई खोज। यसरी हल्ली खल्ली गर्दै गाउँलेहरूले ती ढाक्रेहरूलाई खोज्न थाले। खुकुरी हान्ने ढाक्रे चाहिँ भागेर बेपत्ता भएछ। तर अरू दुई ढाक्रेहरू त्यही ओडारमा घुत्रुक्क परेर बसिरहेका भेटिए। उनीहरूलाई भेटेपछि गाउँलेहरूले रिसाएर उनीहरूसँग सबै कुरा बक्न लगाए। उनीहरूले पनि भयभरका सबै कुरा यथार्थ बकिदिएछन्। सबै कुरा सुनेर गाउँलेहरू ती ढाक्रेहरूसँग निकै रिसाए। त्यस दिन ती दुवैलाई चौख्याएर त्यसै वनमा लडाइदिए र भोलिपल्ट तमोर खोलामा बगाइदिए। थला डाँडामा यसरी देवी जागेको कुरा सुनेर 6 थुम 13 थुम चारै खुटका मानिसहरू आउन थाले। तेह्रथुम र आसपासका राजाहरू पनि घोडा चढेर त्यो म्याङ्लुङलाई हेर्न आउन थाले। केही दिन त्यस ठाउँमा एउटा भारी मेला नै चल्यो। केटाकेटीहरू म्याङ्लुङ झै म्याउ म्याउ गर्दै रमाएर खेल्न थाले। त्यसै ठाउँमा देवी भनेर म्याङ्लुङको भारी पूजा चल्न थाल्यो। एक रात एक्कासी त्यस गाउँका एकजना वृद्धलाई सपना भएछ। सपनामा देवी म्याङ्लुङले मलाई तमासा बनाएर नराख, मलाई गाउँमा लगी एउटा थानको बनाइराख भनिछन्। यो सपना पाएपछि बुढा लिम्बूले सबैलाई यो कुरा भने। हो त नि भनेर वरिपरिका गाउँले सबै मिली म्याङ्लुङलाई डोलीमा राखी गाजाबाजासहित जात्रा गर्दै थला डाँडाबाट गाउँमा लगेछन् र गाउँको बीचको पिपलको रुखमा चारैतिर बार बारेर छोडिदिएछन्। म्याङ्लुङ ल्याएको डोली र त्यसको डाँडी पनि त्यसै पिपलको रुखमा रोपिदिएछन्। रातभर त त्यसै भयो। भोलिपल्ट बिहान गाउँका बुढापाकाहरूले पिपलको रुखमा गई हेर्दा त अचम्म पो देखेछन्। त्यो के भने म्याङ्लुङ जस्ताको तस्तै ढुङ्गाको मूर्ति बनेर त्यस पिपलको रुखमा टाँसिएर बसेको रहेछ। यो देखेर त्यहाँका बासिन्दा खुसी भएर राजामा बिन्ती चढाएछन्।
तेह्रथुमे राजाले आफ्नो दुनियाँको यस्तो कुरा सुनि मुलुकको सबभन्दा जान्ने जैसी ज्योतिषी बोलाएर जोखाना देखाएर यिनको नाउँ के राख्ने हो भनी सोधे। जैसीले जोखाना हेरेर बिन्ती गरे, महाराज, यी देवी साक्षात सिंहबाहिनी हुन्, किनभने यिनले त्यो आफूलाई खुकुरीको चोट हान्ने ढाक्रेलाई सिंहमा चढेर मारेकी छन्। त्यसैले यिनको नाउँ सिंहबाहिनी भगवती राख्नुपर्छ र यी म्याङ्लुङका रूपमा थला डाँडैमा प्रकट भएकाले थला डाँडा वरिपरिका बस्तीलाई यिनै प्रकट भएको सम्झना म्याङ्लुङ भनेर नाउँ राख्नुपर्छ। जैसीको कुरा मनासिब भनी तेह्रथुमे राजाले त्यसै गर्नु भनी दुनियाँलाई हुकुम दिएछन्। त्यसै दिनदेखि यी देवीको नाउँ सिंहबाहिनी र थला डाँडाको वरिपरिको गाउँको नाउँ म्याङ्लुङ भएर प्रसिद्ध भयो। तपाईलाई आजको कथा कस्तो लाग्यो? यस्तै कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईलाई कथा राम्रो लाग्यो भने एक लाइक गर्नुहोला र यो कथालाई सबैलाई सुनाउनको लागि सेयर गर्नुहोला।